तपाईँको त्यो घाउ देखाउनु त, टाउकोमा घाउ छैन, रुमाल खोल्न मिल्छ?
हजुर।
यो पाके छ कि मलम लगाउनु भएको? यो औषधि लगाउनु भएको है?
मलम लगाएको। हजुर।
एकदमै ठुलै काग यस्तो
म पहिला त्यस्तो शरीर यस्तो गराइदियो भनेर म अझै सहयोग गऱ्यो भने म पहिला जस्तै ठिक हुन चाहन्छु।
हजुर।
आज यस्तो खुसीको खबर सुनिदिनु भयो, एकदम एकदम हर्क लाग्यो। उहाँ सबै हजुर
अनि उहाँ जो सहयोग गर्नुभएको छ दाईहरू होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ दाई?
हजुर, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो मेरो यस्तो आपतकालीमा अनि यस्तो मुस्किलको घडीमा उहाँले मलाई त्यस्तो सहयोग गरिदिनु भयो। अनि जति भाइहरूले दाजुहरूले जतिले नै मलाई सहयोग गर्नुभयो उहाँलाई म धेरै धेरै मुरी मुरी धन्यवाद भन्न चाहन्छु।
नरुनु नरुनु नरुनु, रुमाल बाँधिदिनु त, रुमाल। आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला भूमिका नेपाल हेर्दै हुनुहुन्छ र साथमा छु म स्यानसारू मगर। दर्शकवृन्द, आजभन्दा करिब 6 महिना अगाडि यही घरमा एकजना युवाले बहिनी कल्पना विकलाई पछाडिबाट बन्चरो प्रहार गरेका थिए र उक्त घटनापछि अहिले बहिनी कल्पना न हिँड्न सक्ने, न डुल्न सक्ने, न आफ्नो दिशा पिसाब सार्न सक्ने अवस्थामा छिन्। 15 लाख खर्च भयो तर उहाँको शरीर भने जस्ताको तस्तै छ र अहिले उहाँ आफ्नै घरको बेडमा जीवन मृत्युको दोसाँधमा बाँचिरहेकी छिन्। दर्शकवृन्द, हामीले केही समय अगाडि यही घरबाट एउटा भिडियो सामग्री प्रसारण गरेका थियौँ र सोही भिडियो अनुसार आज कुर्गा सेवा समाज जापानमा कार्यरत दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो खुन पसिनाको कमाई केही सहयोग रकम पठाउनु भएको छ र सोही सहयोग रकम लिएर आज म यहाँ आएको छु र आदरणीय दाजु बुद्ध रायमाझीको नेतृत्वमा उक्त रकम पठाइएको थियो र उक्त रकम हस्तान्तरण गर्नको लागि आज म कुर्गाको मालिकामा आएको छु र हामीसँग कुर्गा वार्ड नम्बर 6 का वडाध्यक्ष खड्काबहादुर खड्का, प्रेमबहादुर रायमाझी र वडा सदस्य जमुना विक पनि हामीसँग हुनुहुन्छ र हामीले यो रकम आज उहाँलाई हस्तान्तरण गर्दैछौँ। दर्शकवृन्द, यही घरमा माइतमा बस्न आएकी चेलीलाई एकजना युवाले पछाडिबाट बन्चरो प्रहार गरेका थिए र सोही बन्चरो प्रहारबाट एकदम पीडित अवस्थामा पुगेकी बहिनी कल्पना अहिले बेडमा छटपटाइरहेकी छिन् र उहाँकै लागि हामीले अहिले यो सहयोग भिडियो निर्माण गरिरहेका छौँ। उनी पनि पहिलाको जस्तै जीवन जिउन चाहन्छन् र अहिले उनी एउटा बिस्तारामा छटपटाइरहेकी छिन्। दर्शकवृन्द, तपाईँले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र कहाँबाट हेर्दै हुनुहुन्छ जानकारीसहित तल कमेन्ट गर्न नभुल्नुहोला र सक्नुहुन्छ भने उहाँ कल्पना बहिनीको लागि केही सहयोग रकम जुटाइदिनुहोला। हामी उहाँको उपचारको लागि अझै थप सहयोग पुग्नेछ, हामी यही अपेक्षा गर्न चाहन्छौँ। दर्शकवृन्द, लागौँ यो आजको यो भिडियो सामग्रीतर्फ। बहिनी, घाउ दुख्छ?
हजुर।
बेसी दुख्छ?
त्यही धेरै बोल्ने नि चसक्क चसक्क सिल्कान्छ।
अनि खुट्टाहरू दुख्छ कि दुख्दैन?
खुट्टा नि यस्तो धेरै बेर सिधा गर्ने फेरि माथि यस्तो गर्ने दुख्छन्।
यसरी खुम्चाउँदाखेरि दुख्छ?
यस्तो गर्दाखेरि दुख्छ नि, उभिँदाखेरि थर थर काम छन्, खुट्टा टेक्ने हुने।
अझै पनि खुट्टाले टेक्न मिल्दैन है? कुन चाहिँ खुट्टा चल्दैन?
यो दाहिने अलिअलि चल्छ, देब्रे फेरि अलि टेक्दै टेक्दैन।
हजुर। ए देब्रेले टेक्दै टेक्दैन, दाहिनेहरू चाहिँ अलिअलि चल्छ होइन?
हजुर
भनेपछि त्यो कम्मरदेखि तलतिर चाहिँ राम्रोसँग चल्दैन होइन?
हजुर, यहाँ कम्मरदेखि तलतिर चल्दैन, माथि हात साथ पहिला यो हात नि चल्ने थिएन, अलिअलि बल्ल चलेको,
ए पहिला देब्रे हात पनि चल्ने थिएन? ए अहिले चल्न लागेछ।
अलिअलि बल्ल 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 चलेको। हजुर,
केही समाउन सक्नुहुन्छ देब्रे हातले?
यसले त्यस्तै बेसकिने भर पाउन्न यो हातले, यो हातले फेरि पुरै छोप्छ।
हजुर। ए देब्रे हातले चाहिँ त्यो राम्रोसँग छोप्न पनि सक्दैन है? अनि तपाईँको बुवा कहाँ जानुभयो?
बुवा दुबई जानुभयो।
विदेश जानुभयो?
हजुर,
ए कति भयो जानुभएको विदेश?
8-9 दिन भयो।
ए अनि अहिले तपाईँलाई खाना खुवाउने, दिसा पिसाब गराउने कसले गर्नुभएको छ?
त्यही कहिले कसो श्रीमानले गराउनुहुन्छ, श्रीमान नहोलाखेरि बहिनीले गराउँछ।
ए बहिनी हुनुहुन्छ होइन साथमा?
हजुर,
ए अनि यताउता हिँड्न सक्नुहुन्छ कि सक्नुहुन्न?
सक्दैन,
सक्नुहुन्न? अनि के छ पहिलाभन्दा केही फरक परेको छ?
पहिलाभन्दा अलिक बेसी भयो।
अनि खाना खान सक्नुहुन्छ आफै?
खाना खान सक्छु, दिसा पिसाब गर्न स्याहार्न सक्दैन।
ए दिसा पिसाब गर्न अझै गाह्रो हुन्छ है? अनि त्यही टोयलेटमै भित्रै गर्ने है? नरुनु नरुनु है, नरुनु, सन्चो हुन्छ, नआत्तिनु है, नरुनु है। एकदम दुःख छ है तपाईँलाई, अनि हामीलाई पनि दुःख लागेको छ। अब पहिलाको त्यस्तो अवस्थाको मान्छे अहिले यस्तो अवस्थामा आउनु भएको छ होइन? पक्कै पनि अब कानुनले त्यो अपराधीलाई कारवाही गर्नेछ होइन? दर्शकबिन, म यति बेला गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वार्ड नम्बर 6 कुर्गा मालिकामा आएको छु। केही महिना अगाडि एकजना व्यक्तिले यो बहिनीलाई पछाडिबाट बन्चरो प्रहार गरेको थियो र अहिले उहाँ बहिनी एकदमै नाजुक अवस्थामा हुनुहुन्छ र आज हामी उहाँलाई भेट्न आएका छौँ र उहाँलाई फलोअप गर्दै उहाँको केही समय अगाडि हामीले भिडियो अपलोड गरेका थियौँ र देश विदेशमा रहनुहुने केही दाजुभाइले उहाँलाई सहयोग पठाउनु भएको छ र त्यो सहयोग हस्तान्तरण गर्ने क्रममा आज म यहाँ आएको छु। अनि अहिले औषधि खानु भएको छ कि छैन?
औषधि चलिरहेछ, खाने टाउका लाउने टिपहरू चलिरहेछ।
अनि घाउहरू दुख्ने कस्तो छ? घाउहरू दुख्छ कि दुख्दैन?
त्यही कस्तो चर्को बोल्यो नि सिल्का हान्छ।
ए चर्को बढी बोल्न हुँदैन है? ए तपाईँको त्यो घाउ देखाउनु त, टाउकोमा घाउ छैन? रुमाल खोल्न मिल्छ?
हजुर,
यो पाके छ कि मलम लगाउनु भएको? यो औषधि लगाउनु भएको है?
मलम लगाएको। हजुर
एकदमै ठुलै यस्तो एकदम बिजोग। दर्शक, उहाँको एकदमै यस्तो अवस्था छ होइन, यो पुरै बन्चरो प्रहार गरिसकेपछि लागेको घाउ हो र उहाँको घाउ अहिले अझै पनि पूर्ण निको भएको छैन, यस्तो अवस्थामा छ। ठुलो चोट लागेको छ, बन्चरो प्रहार गरेको थियो जुन अपराधीले, यस्तो अवस्थामा हुनुहुन्छ बहिनी होइन, अहिले एकदमै गाह्रो अवस्थामा छ, उहाँको अवस्था यस्तो छ। अहिले बहिनी अहिले हिँडडुल गर्न सक्नुहुन्न, दिसा पिसाब गर्न सक्नुहुन्न, आफ्नो दिसा पिसाब समेत स्याहार्न सक्नुहुन्न। बहिनी किन रुनु भएको?
हजुर, त्यस्तो राम्रो छ यस्तो भयो।
नरुनु नरुनु नरुनु, घाउ दुख्छ, घाउ दुख्छ, नरुनु है, नरुनु नरुनु।
दुख्छ र?
नरुनु, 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 रुमाल बाँधिदिनु, रुमाल, रुमाल। उहाँको एकदम राम्रो, कति राम्रो शरीर थियो उहाँको, एकदमै राम्रो ज्यान अहिले यस्तो अवस्थामा आएको छ। एकदमै हामीलाई पनि दुःख लागेको छ, एकदमै दुःख लागेको छ। र उहाँले अहिले आफ्नो पुराना दिनहरू सम्झेर रुनु भएको छ। पनि नरुनु है, नरुनु, सन्चो हुन्छ, बिस्तारै बिस्तारै सन्चो होला होइन, नरुनु है। अनि बाबा कहाँ जानुभयो तपाईँको?
बाबा दुबई
दुबई जानुभयो। अनि अहिले यहाँबाट तमघासतिर जानुभएको छ कि छैन चौकीमा?
जानुभएको थियो बाबा मम्मी एकचोटि, त्यसपछि म जाने भनेको अलि पछि बोलाउँछौँ भन्नु अरे।
हजुर, अहिले तपाईँ जानुभएको छैन। के छ अहिले नानीको अवस्था कस्तो छ बताइदिनुहोस् न, के भएर छ?
नानीको अवस्था ठिकै छ कस्तो
पहिलाको भन्दा सुधार, केही सुधार भएको छ?
अलिअलि उसो छ।
ए, अनि तमघास जानुभयो कि भएन?
तम्बस दुई फेर गएको, त्यहाँ फेरि बोलाउँछु भन्यो नि, अब कहिले बोलाउँछ।
फेरि बोलाउनु छ। अनि के भन्नुभएको छ, बिल पेस गरेँ भन्नुभएको थियो।
त्यही त्यही सबै समय अलि अलिक कम थियो तिनी खाता, तिनी पैसा कहाँ त्यहाँबाट तिनी लर दुई फेर लर जम्मा गरेँ। अहिले अब अर्कोचोटि मैले बोलाउँछु, मैले बोलाएको बेला आउनु ल भने।
ए, अहिलेसम्म नानीको खर्च के कति लाग्यो भन्ने त्यो चाहिँ बिल पेस गर्दै हुनुहुन्छ होइन?
त्यही पेस गर्दै हजुर।
ए, अनि अहिलेसम्म कति खर्च गर्नुभयो नानीको उपचारको लागि
अहिले त हामीले त पहिलाको छोडिदिउँ, अहिले भयो मस्ती। अहिले नि लगभग 2 लाख जति खर्च भइसक्यो हजुर।
अहिले पछिल्लो समयमा? ए, पछिल्लो समय पहिला चाहिँ धेरै नै खर्च गरिसक्नु भएको थियो। पहिला कति खर्च गर्नुभएको थियो?
हजुर, 13 लाख।
पहिला 13 लाख खर्च गर्नुभयो, अहिले पछिल्लो समयमा फेरि 2 लाख खर्च गर्नुभएको छ होइन?
2 लाख अहिले दबाई सबै यताउति 2 लाख फेरि।
अनि त्यो खर्चहरू कसरी मेन्टेन गर्नुभएको छ नि?
अब के गर्नै पऱ्यो जनतामा।
ऋण धन गरेर चाहिँ खर्च गर्नुभएको छ।
हजुर, ऋण सिन काट्ने यताउति काट्ने
अनि कहीँ कतैबाट कसैले सहयोग गर्नुभएको छ कि छैन?
नै कसैले पनि गरेन।
कसैले सहयोग गर्नुभएको छैन होइन? अनि नानीको श्रीमान कहाँ हुनुहुन्छ?
नानीको शिरमा नि घरै मसिन्छ।
यतै हुनुहुन्छ।
हजुर, मसिन्छ बस्नुहुन्छ
अनि के छ अब तपाईँलाई चाहिँ कतिको आशावादी हुनुहुन्छ? अब प्रहरीले के भनिरहेको छ होइन? अब त्यो अहिलेसम्मको तपाईँको लगभग 15 लाख खर्च भइसकेको छ होइन?
प्रहरीले। हजुर,
त्यो पैसा चाहिँ कसरी कहाँबाट चाहिँ असुल उपर हुन्छ होइन? अथवा त्यो पैसा चाहिँ कसले तिर्छ, अपराधीले तिर्छ या तिर्दैन, के भन्नुभएको छ?
अब त्यही खाद चाहिँ उनी त्यो खर्च भएको लिएर आउनुहोस् कि त्यहाँबाट तिर्न त कर लाग्छ त्यसले भन्नुभएको नि।
ए, अहिले चाहिँ जुन अपराधी हो त्यो चाहिँ जिल्ला प्रहरी कार्यालयमै छ होइन?
हजुर।
दर्शकबिन, आजभन्दा करिब 6 महिना अगाडि यो कुर्गामा एउटा दर्दनाक घटना घटेको थियो र एकजना व्यक्तिले यो बहिनीलाई पछाडिबाट आएर बन्चरो प्रहार गरेका थिए र उनी अहिले जिल्ला कारागारमा रहेका छन्। दर्शकबिन, उहाँलाई बन्चरो प्रहार गरिसकेपछि उहाँलाई हामीले कुर्गा स्वास्थ्य चौकीबाट पाल्पा रिफर गरेका थियौँ र पाल्पाबाट काठमाडौँ रिफर गरेको थियो र उहाँको अहिलेको अवस्था एकदमै नाजुक छ र उहाँ अहिले हात खुट्टा उहाँको चल्दैन र उहाँ चाहिँ अहिले दिसा पिसाब गर्न समेत सक्नुहुन्न र एउटा आफ्नै कोठाभित्रै दिसा पिसाब गर्ने अवस्थामा पुग्नु भएको छ। र मैले केही समय अगाडि उहाँको यो भिडियो सामग्री प्रसारण गरेको थिएँ र सोही अनुसार उहाँको भिडियो प्रसारण गरेपछि हाम्रो कुर्गा सेवा समाज जापानमा रहनुहुने हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूले उहाँको लागि केही सहयोग रकम पठाउनु भएको छ। दर्शकबहिनी, आज हामी यही सहयोग रकम लिएर कुर्गा मुसिकोट नगरपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व समाजसेवी खड्कबहादुर खड्काजी र त्यसै गरेर 6 नम्बर वडाका वडा सदस्य प्रेमबहादुर रायमाझी र जमुना विक उहाँको संयुक्त टोलीले आज हामीले उहाँलाई केही रकम हस्तान्तरण गर्दैछौँ र मैले यो रकम हस्तान्तरण गरिदिनको लागि आदरणीय अध्यक्षज्यू खड्काबहादुर खड्का र प्रेमबहादुर रायमाझी र जमुना विकजीलाई म एकैचोटि अनुरोध गर्न चाहन्छु।
दर्शकबिन, कुर्गा सेवा समाज जापानबाट आदरणीय दाजु समाजसेवी बुद्ध रायमाझीको नेतृत्वमा उहाँले हामीलाई अहिले 53,000 पठाउनु भएको छ। उहाँहरूलाई हामी हृदयदेखि नै हार्दिक नमन गर्न चाहन्छौँ।
17 17।
सर नमस्ते, आरामै हुनुहुन्छ?
नमस्कार, आरामै।
अहिले हामी चाहिँ मुसिकोट नगरपालिका वार्ड नम्बर 6 कुर्गामा छौँ होइन।
हजुर
र केही समय अगाडि करिब 6 महिना अगाडि एकजना भाइले यो बहिनीलाई बन्चरो प्रहार गरे।
हजुर,
सो घटना हजुरलाई पनि जानकारी नै छ र अहिलेकै बहिनीको अवस्था पनि देख्नु भएको छ होइन।
देखि
अनि हजुर यो वडा अध्यक्षको हैसियतले होइन, एउटा चाहिँ समाजसेवीको हैसियतले यो एउटा जघन्य अपराध घटेको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो जघन्य अपराध भनेको हाम्रो वार्डको एकदम सबभन्दा यो नराम्रो विषय हो। यो नहुन पर्ने थियो, त्यो जो अपराध थियो त्यो गर्यो। जस्तै यो जो हाम्रो घायल बहिनी हुनुहुन्छ, जो अहिले हुन्छ उहाँ कल्पना बहिनी, अहिले एकदमै नाजुक अवस्थामा उहाँको शरीर कुनै पनि चल्न नसक्ने, सिर्फ दिसा पिसाबको लागि उहाँलाई अहिले मुस्किल परेको छ। र उहाँको माइती घर बुवा कृष्ण विक र आमा फुलमाया विकले उहाँको पूर्ण जो उहाँ उपचार गर्नुभएको थियो, त्यो उपचार उहाँको प्रशस्त मात्रामा उहाँहरूको पैसा 14-15 लाख खर्च भएको छ। जसमध्येमा हाम्रो वार्डको तर्फबाट हामीहरूले सिफारिस गरिदिएर नगरपालिकालाई सिफारिस गरिदिएर नगरपालिकाले पनि रु 15,000 बराबर सहयोग गरेको थियो र नगरपालिका सिफारिसमा जो हस्पिटललाई पनि 1 लाख बराबरको औषधि जो मिना हुनको लागि नगरपालिकाले नै सिफारिस गरेर पठाएको थियो र के प्रक्रिया उहाँहरूबाटै नमिलेको हुनाले त्यो पैसा उहाँले असुल उपर गर्न पाउनु भएन र नगरपालिकाबाट 15,000 रुपियाँ ल्याउनु भएको थियो।
हजुर हजुर
र यो घटना भनेको यो हाम्रो वार्डको सबभन्दा अहिले एकदमै ठुलो घटना, उहाँलाई न यता न उता बनाएर छोड्यो त्यो अपराधी, जो अहिले उसको नाम छवि नेपाली छ, अहिले ऊ कारागारमा सजाय खाइरहेको छ।
हजुर
त्यो कति वर्षको सजाय खाने उसले जो उनको केस हेरेर, जो कल्पना विकको केस हेरेर उसले त्यही अनुसारको उहाँ सजाय उहाँले पाउँदै हुनुहुन्छ र उहाँले सजाय पाउनु पनि पर्छ। त्यस्तो व्यक्ति जो हो उसले अपराध गर्ने भनेर गरेको हो, त्यसलाई मेरो तर्फबाट नि वार्डको तर्फबाट नि त्यस्तो व्यक्तिलाई कुनै पनि छुट हुने छैन।
होइन। अब उहाँको अब अवस्था त अब एकदमै नाजुक भइरहेको छ होइन। वार्डले गर्ने सहयोग त अब तपाईँहरूले चाहिँ नगरपालिकालाई सिफारिस गरिदिनु भयो होइन, नगरपालिकाले पनि 15,000 रुपियाँ दिएको रहेछ। अब अहिले उहाँको एकदमै ठुलो नोक्सान भएको छ होइन, र उहाँको पैसा पनि सत्यनाश भएको छ र उहाँको जिन्दगी पनि एकदम नाजुक अवस्था होइन, यता न उताको भएको छ। हजुरले वडाको तर्फबाट आफ्नो वार्डको तर्फबाट केही पहल गर्न सकिन्छ सर यसमा?
त्यसको लागि अब हामीहरूले पहल गर्न सकिन्छ। अझै पनि यो रकम 15,000 न्यून हो, उहाँको त्यो त्यत्रो 14-15 हजार खर्च भइसकेपछि, यस्तो लाख खर्च भइसकेपछि एकदमै न्यून रकम हो। र यो त्यो प्रक्रिया अनुसार कस्तो बिमारलाई कति पैसा दिन पर्ने भन्ने प्रक्रिया अनुसार जान पर्ने हुन्छ। यो घटनालाई फेरि पनि यस्तो भएको हुनाले अलिकति हामीलाई यो न्यून रकम भएको हुनाले यसलाई अलिकति रकम बढाउनु पर्छ कि पर्ने जस्तो देखियो भनेर फेरि मैले नगर कार्यपालिकाको मिटिङमा पनि यो कुराहरू प्रस्ताव राख्नेछु र स्वयं हाम्रो प्रमुख उपप्रमुख र प्रमुख प्रशासनिक अधिकारीज्यू समक्ष पनि यो कुराहरू मैले लगेर राख्नेछु र बाहिरबाट पनि कोही समुदायबाट पनि यो कुराहरू उहाँ समक्ष पुगेर थप बल मिल्ने थियो र वार्डको तर्फबाट हामीले गर्नुपर्ने जो पहल छ पहिला पनि अलिकति गरिसकेका छौँ र अहिले पनि अब पहल गर्ने कुरामा उहाँलाई कुनै पनि कसर छोडिने छैन।
अब अहिले हामी कुर्गा सेवा समाज जापानले पठाएको 53,000 रकम हस्तान्तरण गरेका छौँ अहिले भर्खरै होइन।
हजुर,
र अहिले उहाँ सहयोग गर्ने सहयोगदाताहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँ जो सहयोगदाता हुनुहुन्छ कुर्गा सम्पर्क समाज जापानले जो सहयोग गर्नुहुन्छ, उहाँको यो जो सहयोग हो एकदमै राम्रो सहयोग हो। उहाँहरूले धेरै ठाउँमा जस्तै कुर्गाको सन्दर्भमा भन्ने हो भने उहाँहरूले विद्यालयलाई त्यत्तिकै सहयोग गर्नुभएको छ, बाढी पीडितमा परेकोलाई त्यत्तिकै सहयोग गर्नुभएको छ, यस्तै कुनै पनि अपाङ्गहरूलाई पनि त्यत्तिकै सहयोग गर्नुभएको छ। उहाँ जस्तै घायल अहिले जो कल्पना हुनुहुन्छ उहाँलाई पनि सहयोग गर्नुभयो। धेरै ठाउँमा उहाँहरूले यो सहयोग एकदमै अमूल्य सहयोग छ। यो सहयोगलाई जो कुर्गा रूपन्देही सम्पर्क समाज जो अहिले नेतृत्व गर्नुहुन्छ बुद्ध रायमाझीको जो समिति छ, त्यो समितिलाई विशेष गरेर वार्डको तर्फबाट म वार्ड अध्यक्षको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। र उहाँहरूको जो भविष्य छ, उहाँहरूको जो सहयोग छ, उहाँहरूको जो दाताहरू हुनुहुन्छ यहाँ सहयोग गर्ने, उहाँहरूको सधैँभरि भगवान् सधैँभरि दाहिने रहन्। उहाँहरूको यो सहयोगलाई हामीहरूले धेरै उच्च कदर गरिन्छ, वार्डको तर्फबाट धेरै उच्च कदर गरिन्छ। र विशेष गरेर यो हजुरलाई पनि मैले जो पहल गर्नुहुन्छ, हजुरले जुन किसिमको यो पहल चाल्नु भएको छ, हजुरलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद सर। दिदी,
हजुर
अब यो सहयोग दिने सहयोगदाताहरू हुनुहुन्छ जो तपाईँको यो छोरीको यो अवस्था देखेर छोरीको उपचारको लागि केही रकम सहयोग होस् भनेर उहाँहरूले आफ्नो खुन पसिना बगाएर बहिनीको उपचारको लागि केही सहयोगहरू पठाउनु भएको छ हैन?
हजुर हजुर,
उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो तर्फबाट धन्यवाद छ।
अहिले त बहिनीलाई हामी सहयोग रकम लिएर आएका छौँ होइन, सहयोग रकम हस्तान्तरण गरेका छौँ बहिनीलाई।
हजुर
अनि देश विदेशमा रहेर सहयोग गर्नुभएको छ र अहिले हामीलाई कुर्गा सेवा समाज जापानबाट बुद्ध रायमाझी दाईको नेतृत्वमा उहाँले हामीलाई 53,000 रकम पठाउनु भएको छ हैन, जुन रकम हामीले बहिनीलाई हस्तान्तरण गरिसकेका छौँ।
हजुर हजुर।
अब ती दाईहरूलाई के भन्न चाहनुहुन्छ बहिनी?
दाइहरूलाई मेरो धेरै धेरै धन्यवाद छ। म पहिला त्यस्तो शरीर यस्तो गराइदियो हानेर म अझै सहयोग गरेँ भने म पहिला जस्तै ठिक हुन चाहन्छु। श्रीमान पनि त्यस्तै त्यस्तै हुनुहुन्छ। म अलि ठिक भएर म पहिला जस्तै खाना पकाउने, छोरा स्कुल पठाउने मात्र जस्तै हुन चाहन्छु, निको हुन चाहन्छु। म पनि म अहिले जापानबाट मलाई 53,000 सहयोग गरिदिनु भएको छ। उस्तै त्यस्तै अरूले पनि सहयोग गरिदिनु होला। म पनि निको हुन चाहन्छु।
दाजु,
हजुर
ए सन्चै आरामै हुनुहुन्छ?
हजुर, एकदम सन्चै आरामै।
तपाईँ त विदेश जानुभएछ होइन?
हजुर हजुर
म चाहिँ तपाईँको घरमा आएको थिएँ,
हजुर हजुर
अनि यहाँ विदेशबाट जापानबाट तपाईँको छोरीको लागि उपचारको लागि 53,000 पैसा पठाइदिनु भएको थियो दाईहरूले होइन? उहाँ बुद्ध रायमाझी दाईको नेतृत्वमा 53,000 पैसा पठाइदिनु भएको छ र त्यो सहयोग रकम लिएर म तपाईँको घरमा आएको थिएँ।
हजुर हजुर।
हजुर हजुर।
आज यस्तो खुसीको खबर सुनिदिनु भयो, एकदम एकदम हर्क लाग्यो। उहाँ सबै हजुर
अनि उहाँ जो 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 सहयोग गर्नुभएको छ दाईहरू होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ दाई?
हजुर, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो मेरो यस्तो आपतकालीमा अनि यस्तो यो यस्तो मुस्किलको घडीमा उहाँले मलाई त्यस्तो सहयोग गरिदिनु भयो। अनि जति भाइहरूले दाजुहरूले जतिले नि मलाई सहयोग गर्नुभयो, उहाँलाई म धेरै धेरै मुरी मुरी धन्यवाद भन्न चाहन्छु।
हस् दाई, हस् दाई, ल राम्रोसँग तपाईँ पनि राम्रोसँग त्यहाँ चाहिँ बस्नु होला है।
हजुर हजुर हजुर
हस् हुन्छ ल दाई, अहिले चाहिँ छुट्टिन्छ है।
हजुर हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
अरू केही भन्नु छ ल बहिनी?
हजुर हजुर।
ल अहिले चाहिँ हामी जान्छौँ है। हस् हुन्छ ल बाई।